कक्षा ७ सुनाइ पाठ १, कवि र कविता। कविद्वारा गरिएको रचना वा सिर्जना नै कविता हो। कविद्वारा गरिएको रचना वा सिर्जना नै कविता हो। कविको कल्पना, भावना र अनुभूतिबाट नै कविताको जन्म हुन्छ। साहित्यमा काव्य, कविता र कवि शब्द परस्पर अन्तर सम्बन्धित मानिन्छन्। यो साहित्यको लोकप्रिय विधा पनि हो। कविद्वारा कविताको सिर्जना गरिने हुँदा कवितालाई कविको कर्म मानिन्छ। कविता रचना गर्ने व्यक्तिलाई कवि भनिन्छ। कविता वार्णिक, मात्रिक, लोक र मुक्त लयमा लेखिन्छ। कविता वार्णिक, मात्रिक, लोक र मुक्त लयमा लेखिन्छ। वार्णिक, मात्रिक र लोक छन्दमा लयको स्वरूप स्पष्ट हुन्छ। मुक्त छन्दमा लय आन्तरिक रूपमा रहेको हुन्छ। वार्णिक र मात्रिक कवितालाई छन्दोबद्ध कविता भनिन्छ भने मुक्त लयको कवितालाई गद्य कविता भनिन्छ। भाव र लय कविताका मुख्य दुई तत्त्व हुन्। भाव र लय कविताका मुख्य दुई तत्त्व हुन्। लयले नै कवितालाई कथा, निबन्ध जस्ता विधाबाट अलग गराउँछ। सबै किसिमका कवितामा लयात्मकता हुन्छ। लयका कारणले नै सबैले कविता वाचन गर्न मन पराउँछन्। कक्षा ७ सुनाइ पाठ १, कवि र कविता। कविद्वारा गरिएको रचना वा सिर्जना नै कविता हो। कविद्वारा गरिएको रचना वा सिर्जना नै कविता हो। कविको कल्पना, भावना र अनुभूतिबाट नै कविताको जन्म हुन्छ। साहित्यमा काव्य, कविता र कवि शब्द परस्पर अन्तर सम्बन्धित मानिन्छन्। यो साहित्यको लोकप्रिय विधा पनि हो। कविद्वारा कविताको सिर्जना गरिने हुँदा कवितालाई कविको कर्म मानिन्छ। कविता रचना गर्ने व्यक्तिलाई कवि भनिन्छ। कविता वार्णिक, मात्रिक, लोक र मुक्त लयमा लेखिन्छ। कविता वार्णिक, मात्रिक, लोक र मुक्त लयमा लेखिन्छ। वार्णिक, मात्रिक र लोक छन्दमा लयको स्वरूप स्पष्ट हुन्छ। मुक्त छन्दमा लय आन्तरिक रूपमा रहेको हुन्छ। वार्णिक र मात्रिक कवितालाई छन्दोबद्ध कविता भनिन्छ भने मुक्त लयको कवितालाई गद्य कविता भनिन्छ। भाव र लय कविताका मुख्य दुई तत्त्व हुन्। भाव र लय कविताका मुख्य दुई तत्त्व हुन्। लयले नै कवितालाई कथा, निबन्ध जस्ता विधाबाट अलग गराउँछ। सबै किसिमका कवितामा लयात्मकता हुन्छ। लयका कारणले नै सबैले कविता वाचन गर्न मन पराउँछन्। सम्पूर्ण शिक्षक तथा प्यारा विद्यार्थी भाइ बहिनीहरू, यस शैक्षिक सामग्रीलाई लाइक, कमेन्ट र सेयर गर्नुका साथै यस युटुब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।